आज रोमानियामा जुन अनुसारले सेलरी दिनु पनि त्यो अनुसार सेलरी दिइरहेको छैन क्या हामीलाई होइन। हामीलाई त के भन्नु, म्याक्सिमम् नै दिएको छैन क्या। रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ सोचेर बुझेर आउनु होला, अहिले के कस्तो कन्डिसन छ अनि कति लगानी तिर्दा र कति सेलरी आउँछ र त्यसको ऋण तिर्दा पनि तपाईँलाई एक वर्ष लाग्छ क्या। तर यो रोमानिया चाहिँ खासै गति लागेन मलाई हो। यहाँ चाहिँ हिजो आज किन किन होइन, रातभरि सोच्दा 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 होइन निन्द्रा नलागेर आँखा सुनिरहेको होला है मेरो त आज त यार। शुभ बिहानी साथसाथै दर्शन नमस्ते, के छ मेरो नेपाल दाजु, सन्चै हुन्छ पनि सन्चै छु, आराम कुशल अहिलेसम्म बाँचिरहेको छैन। सो के गर्दै हुन्छ त नि, गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नु होला च्यानललाई र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला। आफ्टर लङ टाइम फेरि अर्को नयाँ भिडियो लिएर आइसकेँ। म चाहिँ योगेन्द्र आएको छु नेपाल धाबाबाट है त। अनि सन्चै हुनुहुन्छ होला, कसले सम्झ्यो बिहान बिहानै मलाई यार, आमामा खुसी लाग्यो, कसैले सम्झ्यो मलाई हेरेर क्या, होइन होला यो भनेको एउटा जस्ट होइन चिसो पानी खाएर सही भएको होला क्या, सर्किएको होला। सो त्यसमा केही प्रब्लम छैन। सो फेरि पनि ड्युटी लागिसक्यौँ हामी दुईजना दाजुभाइ, उहाँ चाहिँ हाम्रो गुरु, म भनेको चेला होइन, हाम्रो रिलेसन त्यस्तै हो। सो आज जस्ट सुनसान छ किनकि आज स्याटरडे हो नि त, ए सन्डे पो त आज नि, आज सन्डे हो नि त, किनकि हिजो र आज चाहिँ यहाँको छुट्टी हो क्या, यहाँको मान्छेहरूको छुट्टी हो। सो आज हिजो पनि लास्ट बिजी थियो, आज लास्ट बिजी हुन्छ। अनि काम भनेको त्यस्तै हो। तर यो रोमानिया चाहिँ खासै गति लागेन मलाई हो। यहाँ चाहिँ हिजो आज किन किन होइन, रातभरि सोच्दा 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 होइन निन्द्रा नलागेर आँखा सुनिरहेको होला है मेरो त आज त यार। कसम यो अस्ति एक दिन भएन, त्यसले गर्दा पनि अस्ति खासै छुट्टी पनि खासै बाहिर जानु पाइनँ र भिडियो पनि बनाउनु पाइनँ क्या। लास्टै होला लाग्छ बेला बेला यार, मा कसम के हो यस्तो। ल तपाईँलाई भन्ने के हो कि अब भन्यो भने तपाईँलाई विश्वास लाग्दैन होइन, गफ हाने जस्तो लाग्छ होला झापालीले, तर झापालीले गफ कहिले हान्दैन फेरि है, गफ चाहिँ जोत्छ तर गफ चाहिँ कहिले हान्दैन क्या। हेर्ने मार्केट नाम के छ, ला दोई पासी है, ला दोई पासी हो नि फेरि मार्केट नाम चाहिँ। सो यहाँको मार्केट नयाँ मार्केट छ, यहाँ अलिक एक्सपेन्सिभ लिन्छ किनकि यहाँ जस्ट सानो सानो मार्केट हो नि त, नेपालमा सानो नर्मल किराना पसल भने जस्तो हो क्या। अनि अब अरू हामीले क्यारीफोरतिर भयो उता कफनातिर भयो भने त्यहाँ चाहिँ अलिक सस्तो सस्तो पाइन्छ, यहाँ चाहिँ लगभग त्यहाँभन्दा चाहिँ लगभग 2-3 रुपियाँ बढी पनि पर्छ क्या। त्यो ठुलो मार्केट पो अलिक टाढा हुन्छ र मलभित्र हुन्छ र अलिक टाढा पर्छ र यहाँ चाहिँ नर्मल हुन्छ नि त्यो जस्ट यस्तो मार्केटहरू जहाँ पनि त्यहीँ भइरहेको हुन्छ क्या। यस्तो यो भयो प्रोफी भयो अनि अर्को के के दारिना मार्केट यहाँ पनि छैन तल्लोमा, यहाँ चाहिँ जस्ट 1-2 रुपियाँ अलिक महँगो एक्सपेन्सिभ पर्छ क्या। सो साथी आज मलाई कफी खुवाउनु छ, म पुरा भरोसा छ नि त साथीले आज कफी, हाम्रो गुरुले आज कफी खुवाउनु भयो। अनि अर्को कुरा तपाईँलाई म भन्ने मेन आजको टपिक चाहिँ मेन चाहिँ त्यसमा हो क्या, किनकि आफ्टर लङ टाइम मेरो स्यालेरी बढेर आएको क्या, मा कसम आफ्टर लङ टाइम स्यालेरी बढेर आयो। कति बढेर आयो भन्दाखेरि ठ्याक्कै अब चाहिँ ठ्याक्कै मैले भर आउँदा आउँदा होइन हिसाब गरेको क्या, ठ्याक्कै यताको लिएर युरोमा कन्भर्ट गरेर हिसाब गरेको कति नै स्यालेरी हुँदो रहेछ भनेको त मा कसम यार 550 युरो पनि पुगेन क्या मेरो स्यालेरी अहिलेको। जो गरे होइन मैले चाहिँ स्यालेरी बढेर आयो, त्यो स्यालेरी बढेर आएको कन्भर्ट गर्दा पनि यताको रोमानियन लिएर मैले युरोमा कन्भर्ट गरेको होइन, रोमानियन त्यति मेरो स्यालेरी कन्भर्ट गर्दा मैले अनि त्यसलाई चाहिँ युरोमा कन्भर्ट गरेको त 550 युरो पनि कन्भर्ट भएन कसम भने मैले जो गरेँ होइन। अब हजुरलाई चाहिँ के कस्तो लाग्छ, कति बढ्यो होला के बढ्यो होला होइन, मात्रै यताको 200ले बढ्यो क्या, 18 महिना पछाडि 200ले बढेको मेरो। त्यो पनि अब हाम्रो गभर्मेन्टको यसले कता बढाएको हो कि के हो त्यो बढाएको त्यो पनि थाहा छैन क्या, तर बढ्न चाहिँ बढ्यो सबैको होइन, हाम्रो कम्पनीमा सबैको बढ्यो स्यालेरी, म्याक्सिममको 200-200 पनि बढाएको छ, 200 500 कति त बढाएको छैन बढाउनु चाहिँ। तर अनि ठ्याक्कै बिहान अघि कन्भर्ट गरेको कति हुँदो रहेछ कन्भर्ट गरेको 550 युरो पनि पुगेन कसम मैले गरेँ होइन। अनि यो चाहिँ खासै चाहिँ फाइदा लागि देखिनँ कि मैले यो युरोपमा आएर काम चाहिँ अहिले नयाँ नयाँ आउनेहरूलाई पनि खासै मलाई दिन्छ स्यालेरी जस्तो लागेन। जे पनि अब सानसानो भयो, अब स्यालेरी बढ्ला, राम्रो स्यालेरी बढ्ला जस्तो लागेको थियो, बढ्नु चाहिँ बढ्छ जस्तो लागेको थियो, तर नदिँदो रहेछ। अनि मैले अरू अरू होटलतिर यस्तो कति स्यालेरी छ केटाहरूको यस्तो बुझ्दाखेरि चाहिँ त्यही हो स्यालेरी, नर्मल बेसिक स्यालेरी पहिले जति थियो अहिले त्यति छ क्या। बढायो भने 1-200 बढाएन त त्योभन्दा खासै नबढाउँदो रहेछ। म त अब सानसानो भयो जे भयो भने अब त्यही रुल्स अनुसार पैसा दिएला कि भनेको नदिँदो रहेछ। यो खासै होटलमा स्यालेरी दिँदैन क्या। दिने भने यहाँको स्यालेरी दिने भनेको कि त कन्स्ट्रक्सनमा हो, वेयर हाउसतिर हो, अरू अरू कम्पनीमा मात्रै राम्रो स्यालेरी हुन्छ। अब होला कसै कसैको चाहिँ अब ओभर टाइम सोभर टाइम हुन्छ र त्यसमा चाहिँ अब स्यालेरी अझै त्यसमा प्लस भएर आउँछ, त्यो चाहिँ भन्न सकिन्न होइन। तर म्याक्सिममको ओभर टाइम दिन्न दिन चाहिँ, तर पनि कुनै कुनै चाहिँ ओभर टाइम हुन्छ। फेरि कुनै कुनै ओभर टाइम हुन्छ, फेरि त्यसमा राम्रै पैसा कमाउँछ नि मान्छेहरूले फेरि। सो ओभर टाइम भनेको चाहिँ त्यही बेसिक स्यालेरी, बेसिक मात्रै स्यालेरी थाप्नु भयो भने चाहिँ 500, 550, 600, बढी बढी 600 हुन्छ। त्यही पनि मैले आज काउन्ट गर्दा चाहिँ त्यति पाइनँ क्या, 550 युरो पनि पाइनँ क्या मैले। त्यसमा 10-15 रुपियाँ कमै थियो, तर 550 युरो पनि पाइनँ। त्यसमा चाहिँ म आज छक्क परेँ क्या। हुन त नेपालबाट आएको कन्ट्र्याक्टमा आएको हो 550 युरो भनेर आएको, तर युरो नदिए पनि डलर दिने भन्ने थाल्यो, डलर पनि दियो होइन त्यो चाहिँ, तर त्यो स्यालेरी नपाइयो क्या। आफ्टर लङ टाइम स्यालेरी बढ्यो बढ्नु चाहिँ, तर कति बढ्यो, जम्मा 200ले क्या, 200ले मात्रै बढ्यो यहाँको रोमनको। सो अनि अरू अरू होटलतिर अरू अरू होटलमा पनि अब कति स्यालेरी छ यताउति बुझ्दा चाहिँ बेस त्यही नै हो। कस्तो मजाको वातावरण छ नि, हो my God. बेलुकाको 8:30 बजे है त यो चाहिँ, 8:30 9 बजी, 9 सायद 9 बजी बजिसक्यो होला। सो फाइनली मेरो चाहिँ ड्युटी सकेर म चाहिँ अब रुमतर्फ लाग्न बेला भइसक्यो। आजको स्यालेरी पनि पाकिसक्यो होइन, तर चिज त नबुझ्दो है त, के गर्नु यस्तै छ, दुःख सुख गऱ्यो गऱ्यो गऱ्यो, लास्टमा त हेपै खाने भनेको कर्मचारी त हो नि होइन। ठिकै छ, यस्तै हो, कुनै दिन राम्रो हुन्छ भनेर अघि बढ्नु परिरहेछ होइन। म चाहिँ रुम लाग्नु लाग्यो क्या आज, त्यस्तो घुम्दै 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 भिडियो बनाउँदै भिडियो बनाउँदै आएको क्या। जस्ट यतातिर अब अलिकति घुम्दै जाउँ भनेर, कतिवटा बाटो हिँड्नु भनेर क्या, घुम्दै घुम्दै जाउँ भनेर। दामी छ नि त होइन। अनि जस्ट घाम पनि कस्तो दामी रहेछ, बादल आउने भने त घाम ठ्याक्क डुब्दै गरेको घाम त, ओहो कति राम्रो छ नि होइन। टोक्र्याक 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 टोक्र्याक, ओ my God, कस्तो निस्सासिन्छ एकछिन हिँड्दा पनि यार, बानी नै बिग्रिसकेको छ यार। वाह, अब चाहिँ रुम जाने हो। बिहान पनि गाडी यहीँ थियो, अहिले पनि गाडी यहीँ छ। हेर्नु न के भएको गाडी यार, यो चाहिँ पुरै 24 घन्टा कति घन्टाको ब्रेक हुन्छ क्या यसको चाहिँ। ठिकै छ, नो प्रब्लम होइन। अनि हजुर कहाँबाट हेर्नुहुन्छ प्लिज भिडियोलाई लाइक र सेयर गर्नु नबिर्सनु र कमेन्ट पनि गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु, प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। त्यो बिचमै भन्दैन मैले फेरि भन्न चाहिँ होइन। सो हजुरलाई भिडियो कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला र हजुर रोमानिया आउँदै हुन्छ भने चाहिँ अलिक विचार गरेर आउनु होला क्या, किनकि हिजो आज रोमानियामा जुन अनुसारले सेलरी दिनु पनि त्यो अनुसार सेलरी दिइरहेको छैन क्या हामीलाई होइन। हामीलाई त के भन्नु म्याक्सिमम् नै दिएको छैन क्या। अनि अब त्यो कन्ट्र्याक्ट अनुसार दिएर, तर अब नेपालबाट कति कन्ट्र्याक्ट गरेर आउनु भएको छैन, त्यो अनुसारले पनि हिसाब हुन्छ। तर त्यतिसम्म चाहिँ नदिला तपाईँलाई नेपालमा चाहिँ युरो भन्ला होइन, नेपालमा युरो भन्ला भने यहाँ युरो दिन्न क्या, फेरि युरो पनि निकै डिफ्रेन्स हुन्छ नि त नि, त्यो पनि हो एउटा होइन। अनि मलाई नि हेर्नु न, अब नेपालबाट आउँदै मेरो 550 युरोको कन्ट्र्याक्ट भएर आएको, तर यहाँ आएर मलाई युएसडी दियो। युएसडी पनि सुरुमा त मलाई फुल्दैन नि त। ल मैले त्यो के भन्नु क्या, अब सुरुमा त मैले त्यही 550 डलरमै खाना खानुपर्ने, त्यसमै सेलरी पनि त्यही खानु पनि त्यसमै हुन्थ्यो क्या, प्लस हुन्थ्यो। अनि अहिले चाहिँ अस्ति चाहिँ भर्खरै लगभग कति महिना अगाडि, लगभग 5-6 महिना अगाडि चाहिँ जस्ट मेरो प्लस एक्स्ट्रा खानाको पैसा दिनु थाल्यो मलाई होइन। अनि अहिले फेरि आएर क्या जम्मा 200 बढायो क्या, 18 महिना भइसक्यो मेरो आएको होइन, जम्मा 200 बढायो क्या, 200ले यहाँको त्यो नि रोमानियाकोले 200ले होइन, 200 युरो पनि होइन, 200ले। गाह्रो छ हौ, गाह्रो छ जिन्दगी बिताउनु रोमानियामा पनि। अनि ऋण गरेर अरू आएको हुन्छ मान्छेहरूले, अहिले झन् 8 लाख 9 लाख 10 लाख ऋण गरेर आएको हुन्छ होइन। अनि 8 लाख 9 लाख 10 लाख ऋण गरेर आएको हुन्छ। अनि सेलरी कति भन्दा 600 युरो क्या, सायद त्यो पनि अहिले छ कि छैन जस्तो लाग्छ, 600 युरो पनि सायद अहिले त म्याक्सिमम् त्यही 600 युरोमै आउँछ होला सायद अब अहिले। अनि अरू पुरानो पुरानो कम्पनीहरूले पनि क्या त्यो अनुसारले सेलरी बढाइरहेको छैन क्या। जुन सेन्जेन भयो नि त, सेन्जेन भएपछि त हाम्रो अब 3700ले हुनुपर्ने हो नि त, त्यो सेलरी दिइरहेको छैन क्या। अस्तितिर चाहिँ सायद मलाई जस्तो लाग्थ्यो कि अब सायद त्यही अनुसार यस्तै सेन्जेनकै रुल्स अनुसारकै सेलरी दिन्छ जस्तो लागेको थियो, तर अहिले आएर दिएन क्या। अनि लास्टै चित्त पनि दुखिरहेको छ होइन। त्यही भएर अफिसले चाहिँ एउटा कस्तो खल्लो भइदिरहेको क्या मनै। अनि त्यत्रो 2 वर्षसम्म गऱ्यो, 18 महिना भइसक्यो गरेको होइन, त्यही पनि आएर त्यही नभए पनि अब हुन्छ नि त एउटा अहिले साँच्चै नै भन्नुपर्दा चाहिँ म्याक्सिमम् रोमानियामा म्याक्सिमम् मान्छेहरूको बेसिक स्यालेरी चाहिँ 550देखि 600 युरो हो क्या। 550देखि कि त डलर कि त युरो, 600 युरो डलर जे जस्ट युरो त नभनौँ, युरो पनि दिँदैन यहाँनिर, डलरको हिसाबले दिन्छ होइन। 600 डलरभन्दा माथि छ कसैको स्यालेरी, म्याक्सिमम् स्यालेरी छ जस्तो लागेन क्या मलाई। जुन अहिले हुन्छ नि त होटल रेस्टुरेन्टमा काम गर्ने मान्छेहरूको चाहिँ म्याक्सिमम् स्यालेरी भनेको 600 डलर है त। युएसडी 600 युएसडीभन्दा माथि कसैको छैन। त्यसमा अब प्लस तपाईँको टिप्स सिप्स छ भने, तपाईँको एक्स्ट्रा चार्ज छ भने, एक्स्ट्रा तपाईँको सर्भिस चार्ज आउँछ या तपाईँको एक्स्ट्रा ओभर टाइम छ भने चाहिँ भन्न सकिँदैन होइन। तर म्याक्सिममको भनेको चाहिँ स्यालेरी भनेको त्यही 600 डलर नै हुन्छ क्या। सायद त्योभन्दा बढी छैन होला मान्छे जस्तो लाग्छ। अब मेरै मात्रै अब मेरै त अब जस्ट त्यही 550देखि 580सम्म मेरो सायद अहिले बढेर, त्यो नि अहिले बढेर त्यति भएको होला होइन। 550, 580 समथिङ मेरो यो 550, 580 जति डलर भएको होला मेरो। प्लस खानाको आउँछ त, खानाको त के हिसाब गर्ने होइन, त्यो त हामीले खाना खाँदै सकिन्छ, त्यो त खाना खाँदा यताउति गर्दा सकिन्छ होइन। म्याक्सिमम् जोगिनु भनेको त्यही हो क्या, 550 डलर जोगिन्छ अहिले चाहिँ 550 डलर जोगिन्छ क्या। अब पहिले पहिले चाहिँ अब म नेपालबाट आएको कन्ट्र्याक्टमा चाहिँ 550 डलरमा आएको हो म चाहिँ, तर अहिले आएर त्यति मेरो जोगिन्छ क्या। अनि के कुरा गर्ने अरू त होइन। अनि युरोप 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 भनेर के गर्नु क्या, युरोपभन्दा त बढी बरु दुबईतिर, दुबई कतारमा कमाइन्छ अहिले सेलरी साँच्चै भन्नुपर्दा त। अनि अरूतिर होला सायद, अब वेयर हाउसतिर भयो, अब कन्स्ट्रक्सनमा चाहिँ राम्रो सेलरी हुन्छ फेरि। अब त्यसमा चाहिँ ओभर टाइम सोभर टाइम भयो भने चाहिँ राम्रै सेलरी हुन्छ। अनि प्लस त्यसमा चाहिँ कति हल्का फेसिलिटी हुन्छ भनौँ न। अरू छुट्टीमा त्यसमा छुट्टीहरू म्याक्सिमम् पाइन्छ, होटलमा न छुट्टी पाइन्छ न के पाइन्छ होइन। अब न न्यु इयरमा छुट्टी भनेको त्यहाँतिर चाहिँ म्याक्सिममै तपाईँको छुट्टी न्यु इयरमा छुट्टी र न्यु इयर र क्रिसमसमा गएर तपाईँको लगभग त्यो हप्ता 10 दिनै छुट्टी हुन्छ होइन। हाम्रो होटलमा भनेको जम्मा 2 दिन छुट्टी हुने हो क्या, होटल रेस्टुरेन्ट भनेको 2 दिन छुट्टी हुने हो। अनि हरेक कुरामा चेपिरा हुन्छ क्या। त्यसैले म्याक्सिमम् होटल लाइनमा चाहिँ राम्रो देखिनँ मैले, युरोपभरिमा चाहिँ होटल लाइनमा चाहिँ खासै राम्रो देखिनँ क्या, होटल रेस्टुरेन्टमा खासै राम्रो देखिनँ। हाम्रो हुन त रेस्टुरेन्ट पनि पुरै रेस्टुरेन्ट पनि होइन त होइन, जस्ट फास्ट फुडहरू चाहिँ, तैपनि खासै केही यस्तो छैन क्या यहाँनिर त। अब हेरौँ के हुन्छ आउनु दिनमा। अनि अर्को कुरा क्या, सेलरी बढाउनु त भन्दाखेरि कस्तो कुरा गर्छ भने नि, अस्ति मैले कस्तो सेलरी बढाउने कुरा गरेको थिएँ मैले एक दुई दिन अगाडि नै। अनि कस्तो सेलरी बढाउने कुरा गरेको के भन्छ भने चाहिँ तेरो कन्ट्र्याक्ट 2 इयरको छ भन्छ क्या। त्यसरी हामीले त नेपालबाट कन्ट्र्याक्ट गराएको हुन्छ नि त 2 इयरको, अनि तेरो कन्ट्र्याक्ट 2 इयरको छ भन्छ, यताउति भन्छ। अनि त यस्तो यस्तोमा गरेर आएको त यस्तो यस्तो यतातिर त्यो सेलरी बढाउनु मिल्दैन भन्छ क्या। अनि हामीले के गर्नु, के भन्नु मिल्यो त? अब नेपालबाट अलरेडी हामीले 2 इयरको कन्ट्र्याक्ट गरेर आएको हुन्छ, त्यसमा त हामीले के भन्ने, त्यो बाटो पनि भएन होइन। तर हुन त हामीले खासमा त अब त्यस्तो हामीलाई भनेर त किचन हेल्पर भनेर ल्याएको मान्छे ल्याएको हो, तर कन्ट्र्याक्टमा चाहिँ हाम्रो क्लिनरको काम छ क्या, जस्तो हुन्छ नि त क्लिनरको काम छ क्या। अनि कन्ट्र्याक्टमा तपाईँको एउटा हुन्छ, यहाँ चाहिँ अर्को अर्को हुन्छ क्या। र पनि यहाँ त्यस्तो कन्ट्र्याक्टको केही भ्यालु हुँदैन, जस्ट एउटा कम्पनीको फर्मालिटीको लागि मात्रै हाम्रो कन्ट्र्याक्ट भएको हुन्छ, त्यो त्यस्तो खासै भ्यालु हुन्न। तैपनि खासै राम्रो छैन होटल लाइन र रेस्टुरेन्ट लाइनमा खासै राम्रो छैन। अलिक राम्रो भनेको कि त तपाईँहरूको वेयर हाउसतिर भयो, फ्याक्ट्रीतिर भयो, तपाईँ कन्स्ट्रक्सनतिर भयो भने चाहिँ त्यसमा अलिक राम्रो हुन्छ, सेलरी सायद राम्रो होला होइन। अब चाहिँ त अरू त खासै केही छैन कतिवटा त। रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ सोचेर बुझेर आउनु होला, अहिले के कस्तो कन्डिसन छ, अनि कति लगानी तिर्दा कति सेलरी आउँछ, र त्यसको ऋण तिर्दा पनि तपाईँलाई 1 वर्ष लाग्छ क्या, कम्ती पनि 10देखि 12 मन्थ लाग्छ तपाईँलाई, 1 वर्ष लाग्छ क्या तपाईँको ऋण तिर्ने यताउति गरेर होइन। सो प्लिज मजाले राम्रोसँग बुझेर आउनु होला भन्दै म चाहिँ पुगेँ आफ्नै रुममा है त। फाइनल म रुममा आइसकेँ, अब टक्कै रुम त्यहीँ हो, हजुर थाहा नै छ मेरो रुम कहाँ हो भनेर। रुम पनि आइसकेँ कि अब यसो गरेर रेस्ट पनि गर्नु पऱ्यो कि त, किनकि 12 घन्टा ड्युटी गरेको थाकेर आइन्छ होइन, अनि एकछिन त रिल्याक्स हुनु पऱ्यो नि त होइन। सो फेरि भोलि काम छ, अनि फेरि बिहान चाँडो उठ्नु पनि छ। सो हजुरलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला है त। अनि भेटौँ अर्को नयाँ भिडियोमा, छिटै आउनेछु म तपाईँहरूकै योगेन्द्र राजवंशी। जय नेपाल।